आज पुस 29 गते आजदेखि चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 82 लाख किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू यस कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले माघको 4 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू तपाईँले चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला, साथै तपाईँले यस कम्पनीको सेयर महँगोमा किन्दै हुनुहुन्छ या सस्तोमा किन्दै हुनुहुन्छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यस कम्पनीको सेयर भर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू आजको यो भिडियो एकदम इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू यस कम्पनीले चाहिँ हामीलाई प्रति किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गरिरहेको छ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ साथीहरू है, एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गरिरहेको छ। एक किता चाहिँ तपाईँले 100 रुपियाँको दरमा आरएस 100 रुपियाँको दरमा चाहिँ किन्न सक्नुहुनेछ भने न्यूनतममा पनि तपाईँहरूले चाहिँ कति किता किन्नुपर्नेछ भन्दा 10 किता चाहिँ किन्नुपर्नेछ साथीहरू है। न्यूनतममा चाहिँ 10 किताको लागि आवेदन दिनुपर्नेछ। आरएस 1000 रुपियाँ चाहिँ तपाईँको लगानी लाग्ने भयो। 10 किता किन्नै पर्ने हुन्छ र 10 किता किन्दाखेरि तपाईँको 1000 रुपियाँ चाहिँ लगानी लाग्ने भयो साथीहरू है। यो चाहिँ हामीले सामान्य जानकारी लिइसक्यौँ साथीहरू। अब चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको इपिएस नेटवर्कहरू वित्तीय अवस्थाहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी जानकारी लिउँ साथीहरू। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2080-81 को रिपोर्ट हेर्नु भने साथीहरू यस कम्पनीको इपिएस अर्निङ पर सेयर एक किताले कमाएर दिन सक्ने क्षमता कति रहेको छ भनेर चाहिँ हामीले जानकारी लिनेछौँ साथीहरू। र तपाईँहरूलाई इपिएस सम्बन्धी जानकारी छैन भने हामीले त्यसको लागि पहिले नै एउटा भिडियो बनाइसकेका छौँ, हाम्रो च्यानल भिजिट गर्नुहोला र इपिएस सम्बन्धी भिडियो हेर्नुहोला। र सामान्य अर्थमा चाहिँ के हो भनेपछि यो एक किताले कति कमाएर दिने भनेर चाहिँ बुझिन्छ इपिएस भनेको। र यस कम्पनीको इपिएस चाहिँ कति रहेको छ भन्दाखेरि आरएस 0.23 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनाइको मतलब साथीहरू हामीले चाहिँ यो कम्पनीको सेयर चाहिँ 100 रुपियाँ हालेर यो कम्पनीको एक किता सेयर किनिरहेका छौँ भने यो 100 रुपियाँ लगाएर एक किता किन्दैछौँ भने एक किताले कति कमाएर रिटर्नमा दिइरहेछ भन्ने कुरा हो इपिएस भनेको चाहिँ। यस कम्पनीको इपिएस भनेको चाहिँ 0.23 पैसा मात्र रहेको छ। भनाइको मतलब 1 रुपियाँ पनि यसको इपिएस रहेको छैन, जम्मा 23 पैसा मात्र रहेको छ। र इपिएस यसलाई चाहिँ राम्रो भन्न सकिन्न साथीहरू, एकदमै धेरै कमाएर दिएकै छैन, तर नकमाएर दिनुभन्दा नि अलिकति चाहिँ कमाएर दिएको छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। तर यो इपिएसलाई चाहिँ खासै राम्रो भन्न सकिँदैन साथीहरू। भिडियो छोडेर नजानुहोला, वित्तीय अवस्थाको बारेमा अझै जानकारी लिनेछौँ र योभन्दा अझै विस्तृत जानकारीमा तपाईँले जानकारी लिन सक्नुहुनेछ साथीहरू। अब हामीले यस कम्पनीको इपिएसको बारेमा त जानकारी लियौँ साथीहरू। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लियौँ। यस कम्पनीको 2080-81 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू यस कम्पनीको नेटवर्थ चाहिँ कति रहेको छ भन्दाखेरि आरएस 100 रुपैयाँ 21 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। भनाइको मतलब यो कम्पनीको नेटवर्थ हेर्ने हो भने पनि खासै राम्रो छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नेटवर्थ भनेको चाहिँ के हो भनेर थाहा छैन भने फेरि तपाईँहरूलाई नेटवर्थ सम्बन्धी पनि हामीले जानकारीमूलक भिडियो पहिले नै बनाएको छौँ, हाम्रो च्यानल भिजिट गर्नुहोला र नेटवर्थ सम्बन्धी भिडियो पनि हेर्न सक्नुहुनेछ, त्यहाँबाट तपाईँले नेटवर्थ सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। र नेटवर्थ भनेको एक्चुअल सेयर प्राइस हो साथीहरू। यस कम्पनीको एक्चुअल सेयर प्राइस भनेको चाहिँ अहिले 100 रुपियाँ 21 पैसा रहेको छ र यो कम्पनीले हामीलाई प्रति किता सेयर कतिमा बिक्री गरिरहेको छ भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यस कम्पनीले हामीलाई अहिले प्रति किता सेयर चाहिँ 100 रुपियाँको दरमा बिक्री गरिरहेको छ। र हामीले यो कम्पनीको यस सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको एक किता सेयर 100 रुपियाँमा किन्दाखेरि हामीले घाटा या नाफा के खाएर किनेका रहेछौँ भनेर पनि थाहा पाउन जरुरी छ साथीहरू। किनभने हाम्रो खल्तीबाट पैसा गइरहेछ नि त, खल्तीबाट पैसा गइरहेछ भने हामीले चाहिँ महँगोमा किनिरहेछौँ या सस्तोमा किनिरहेछौँ भन्ने कुरो थाहा पाउनु पर्ने हुन्छ। हामीले महँगोमा किनेछौँ भने हामीले घाटा खान्छौँ भनेर त्यसै बुझ्नुपर्ने हुन्छ, तर हामीले सस्तोमा किनिरहेछौँ भनेपछि हामीले चाहिँ नाफै कमाउँछौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ यहाँनिर नि यो कम्पनीको एक किता सेयर है, एक किता सेयर कतिमा किनिरहेछौँ भन्दाखेरि एक किता सेयर हामीले यहाँनिर नि 100 रुपियाँ हालेर किनिरहेछौँ भनेपछि यसको नेटवर्कसँग चाहिँ हामीले घटाएर हेर्नुपर्ने हुन्छ। र नेटवर्कसँग घटाएर हेर्दाखेरि हामीले घाटा नाफा के खाएको रहेछौँ भन्ने कुरा थाहा पाउँछौँ साथीहरू। र यहाँ चाहिँ हामीले 0.21 पैसा चाहिँ हामीले यहाँनिर प्रफिट खाएर नै यो कम्पनीको एक किता सेयर किनिरहेका रहेछौँ साथीहरू। हामीले 100 रुपियाँ लगाएर चाहिँ यो कम्पनीको एक किता सेयर किनिरहेका छौँ भने त्यसमा चाहिँ हामीले 0.21 पैसा चाहिँ प्रफिट गेनै गरेर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ। भनेको मतलब हामीले ओभर प्राइस तिरेर किनेका रहेनछौँ, हामीले चाहिँ कममै किन्न पाएका रहेछौँ। तर धेरै अब एकदमै धेरै प्रफिट त भन्न मिलेन, तर पनि केही नहुनुभन्दा अलिकति चाहिँ प्रफिटेबल छ भन्ने कुरा तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ। 100 रुपियाँ लगाएर किन्दाखेरि पनि हामीले 0.21 पैसा चाहिँ मुनाफै कमाएर छौँ भनेर तपाईँले यहाँनिर बुझ्न सक्नुहुनेछ। तर न्यूनतममा पनि हामीले त एक किता किन्ने होइन, हामीले त न्यूनतममा पनि 10 किता किन्ने हो र 10 किता किन्दाखेरि हामीले कति प्रफिट गेन गऱ्यौँ त्यो सम्बन्धी पनि जानकारी लिउँ साथीहरू है। हामीले चाहिँ 10 किता किन्ने हो नि त है, न्यूनतममा पनि कति किन्ने भन्दाखेरि हामीले 10 किता किन्ने हो र 10 किता किन्दाखेरि हामीले कति चाहिँ प्रफिट गेन गऱ्यौँ भन्दाखेरि साथीहरू हामीले चाहिँ यहाँ 2 रुपैयाँ 10 पैसा चाहिँ हामीले सिधै प्रफिट गेन गरेका छौँ साथीहरू। हामीले चाहिँ 1000 रुपियाँ लगानी लगाएर है, 1000 रुपियाँ लगानी लगाएर चाहिँ यो कम्पनीको 10 किता सेयर किनेका छौँ भने साथीहरू हामीले 1000 रुपियाँ लगानी लगाएर यो कम्पनीको 10 किता किनेका छौँ भने त्यसमा चाहिँ हामीले 2 रुपैयाँ 10 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ भनेर बुझ्न सकिन्छ साथीहरू। अब यसलाई धेरै प्रफिटेबल होइन, एकदमै धेरै प्रफिट छ, मार्जिन छ भनेर चाहिँ बुझ्न मिलेन साथीहरू। तर केही नआउनुभन्दा, लसमा किन्नुभन्दा त हामीले केही न केही चाहिँ प्रफिट गेन गरेकै रहेछौँ भनेर चाहिँ यहाँनिर बुझ्न सक्नुहुन्छ है साथीहरू। भनेको मतलब हामीले चाहिँ ओभर प्राइसमा किनेका रहेनछौँ, तर हामीले चाहिँ जे भए पनि ठिकठाकै प्राइसमा किनेका रहेछौँ भन्ने कुरा तपाईँले यहाँनिर बुझ्न सक्नुहुनेछ साथीहरू। अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको के के हेऱ्यौँ भन्दाखेरि साथीहरू हामीले चाहिँ यो कम्पनीको इपिएस कति रहेको छ भनेर पनि हेऱ्यौँ है। इपिएस जम्मा यस कम्पनीको चाहिँ 0.23 पैसा मात्रै रहेको छ। तर इपिएस राम्रो भन्न मिल्दैन, तर पनि ठिकठाकै छ भन्नु मिल्यो साथीहरू है, एकदमै राम्रो छ भन्न मिलेन। यस कम्पनीको नेटवर्कको बारेमा जानकारी लिउँ। नेटवर्थ कति रहेको छ भन्दाखेरि 100 रुपियाँ 21 पैसा मात्रै रहेको छ भन्ने कुरा पनि बुझ्यो। यो कम्पनीको एक्चुअल सेयर प्राइस, यसलाई पनि धेरै राम्रो भन्न सकिन्न। तर हामीले यो कम्पनीको एक किता सेयर कतिमा किनिरहेका छौँ, 100मा किनेका छौँ भनेपछि हामीले कति प्रफिट जेनेरेट गरेका रहेछौँ भनेर पनि थाहा पायौँ र 10 किता किन्दाखेरि हामीले कति प्रफिट गेन गरेका रहेछौँ भन्ने कुरा पनि अहिलेसम्म चाहिँ थाहा पायौँ र अहिलेसम्म चाहिँ नेगेटिभ छैन, पोजिटिभै छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ। हामीले धेरै मुनाफा नकमाए पनि हामीले चाहिँ महँगोमा चाहिँ यो कम्पनीको सेयर किनेका रहेनछौँ भन्ने कुरा हामीले यहाँनिर क्लियरली बुझ्न सक्छौँ साथीहरू। साथीहरू तपाईँलाई जानकारी मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै बेल बेललाई अन गर्नु भने नबिर्सिनु होला, साथै एउटा मिठो कमेन्ट पनि छोड्नु होला। र साथीहरू अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको इपिएस, नेटवर्थ साथै एक कितामा र 10 कितामा कति प्रफिट गेन गऱ्यौँ भन्ने कुरा सबै कुरा हामीले जानकारी लिइसक्यौँ। अब साथीहरू तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयर तपाईँले किन्नुभयो र तपाईँलाई यो कम्पनीको सेयर परिहाल्यो नि, यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि दोस्रो बजारमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस के कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू हामी चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ है साथीहरू। अब ओपनिङ प्राइस निकाल्नतिर जाउँ। ओपनिङ प्राइस, ओपनिङ प्राइस चाहिँ पहिला हामीले चाहिँ यस कम्पनीको नेटवर्थलाई लिनुपर्ने हुन्छ र यस कम्पनीको नेटवर्थ भनेको कति रहेको छ भन्दाखेरि साथीहरू 100 रुपैयाँ 21 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ र त्यसलाई नेटवर्थलाई चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ नेप्सेको रुल अनुसार, किनभने जति पनि नेटवर्थ छ त्यसलाई चाहिँ 3 गुणा बढी चाहिँ ओपनिङ प्राइस दिने गरिएको छ नेप्सेले चाहिँ। अब यसको ओपनिङ प्राइस कति आयो भन्दाखेरि साथीहरू आरएस 300 रुपैयाँ 63 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनेको मतलब यस सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि पहिलो कारोबार मूल्य भनेको चाहिँ साथीहरू है न्यूनतममा चाहिँ 100 रुपियाँ 21 पैसा हुनेछ भने है देखिबाट लिएर चाहिँ अधिकतम प्राइस भनेको माथिल्लो प्राइस चाहिँ 300 रुपैयाँ 63 पैसा चाहिँ हुनेछ। भनाइको मतलब तपाईँहरूलाई अझै सरल भाषामा बुझाउँछु साथीहरू, जस्तै यो कम्पनीको सेयर दोस्रो बजारमा गइसकेपछि लिस्टेड भइसकेपछि पहिलो कारोबार मूल्य भनेको न्यूनतममा खुल्ने प्राइस भनेको चाहिँ है 100 रुपियाँ 21 पैसा हुनेछ भने माथिल्लो प्राइस भनेको टप प्राइस भनेको चाहिँ है 300 रुपैयाँ 63 पैसा हुनेछ। योभन्दा माथि कारोबार हुने छैन र योभन्दा तल पनि कारोबार हुने छैन, तर बीचमा रहेर चाहिँ कारोबार हुन सक्छ साथीहरू। भनाइको मतलब 100 रुपियाँ 21 पैसा भन्दा माथि भनाइको मतलब 150मा हुनसक्छ, 200मा हुनसक्छ, 250मा हुनसक्छ है, त्यतिमा पनि हुनसक्छ हैन। तर 363 रुपियाँ भन्दा माथि हुँदैन, र 121 रुपियाँभन्दा तल हुँदैन, बिचमा रहेर कारोबार हुन सक्ने भयो या यतिमै हुन सक्ने भयो या यतिमै हुन सक्ने भयो, तर योभन्दा न तल न माथि यति बिचमा रहेर चाहिँ कारोबार हुने भयो साथीहरू। तर पनि तपाईँले यो कम्पनीको सेयर होइन 10 किता कतिमा किन्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले 10 किता 1000 रुपियाँ हालेर किन्नु भएको छ भनेपछि तपाईँले ओपनिङ प्राइसकै आधारमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो 1000 रुपियाँ घटाउनुहुन्छ भने पनि तपाईँले चाहिँ यहाँ नि है 3000 सम्म चाहिँ 3000 यसको आएको छ है। तपाईँले 1000 रुपियाँ हाल्नुभयो भने 300 को दरमै खुल्यो भने पनि 3000 त आयो, तर 3000मा तपाईँले 1000 त लगानी लाउनु भयो, 1000 घटाउँदाखेरि भन् त तपाईँको त 2000 त मार्जिन बसिरहेको छ साथीहरू है, 2000 त मार्जिन बसिसकेको छ। त्यसैले चाहिँ यो कम्पनीको सेयर तपाईँहरू भर्नु होला र यो कम्पनीबाट तपाईँले धेरै नभए पनि थोरै चाहिँ मार्जिन गेन गर्नै सक्नुहुनेछ। त्यसैले साथीहरू यो कम्पनीको सेयरलाई चाहिँ भर्न नछुटाउनु होला, मजाले भर्नु होला र यो कम्पनीको सेयर पऱ्यो भने तपाईँले थोरै भए पनि प्रफिट चाहिँ गेन गर्न सक्नुहुनेछ साथीहरू है। साथीहरू तपाईँले चाहिँ अहिलेसम्म यस कम्पनीको इपिएस, नेटवर्थ, एक कितामा कति प्रफिट लस गर्नुभयो होइन, या बुक गर्नुभयो, 10 कितामा कति प्रफिट गेन गर्नुभयो, ओपनिङ प्राइस के रहेको छ, सबै जानकारी लिइसक्नुभयो साथीहरू। साथीहरू तपाईँलाई चाहिँ यस सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको यो डिटेल एनालाइसिस भिडियो चाहिँ के कस्तो लाग्यो, भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट छोड्नु होला, सक्दो भिडियोलाई सेयर गर्नु होला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई पनि अन गर्न भने नबिर्सिनु होला।